Hello everyone, back again. Thursday हाम्रो फेरि आज पनि स्पेसालिटी कफी डे हुँदैछ है। आज हाम्रो ब्युटिफुल कफीको कफी छ। अनि यहाँ चाहिँ हाम्रो ओभरअल अलि रेडी हुँदैछ। बिस्तारै सेटअप अलिकति देख्न सक्नुहुन्छ। निमा के छ? हाम्रो ब्रुवर है, ब्रुवर चाहिँ जोइस बेकरीको बेक छ। अनि हाम्रो उहाँ आउनु भएको छ फेरि। रोशनजी, यता हेरिदिनुहोस्।
ओहो सर, यहाँ चाहिँ हाम्रो कार्बोनिक म्याक्रिएसन फ्रम काभ्रे रे होइन?
म्याकिएसन होइन।
म्याकिएसन कि म्याक्रिएसन, इङ्ग्लिस पढ्न आउँदैन आफूलाई, सरकारी गाउँको मान्छे हो, त्यही माथि कट्टु लाएर हिँड्ने है।
अरू के के ल, के के स्पेसल छ आज?
स्पेसल आज केही छैन, हाम्रो चाहिँ कफीको स्पेसलिटी कफीको खासमा के साह्रै चाहिँ न लाज लाग्छ मलाई फेरि।
अनि यो ट्राई गर्नुभयो भने नि एनारोबिकको छ।
यहाँ चाहिँ ब्युटिफुल कफी चाहिँ यो छ।
चाख तिमीलाई।
सिन्धुपाल्चोकको एनारोबिक।
ब्रु उहाँहरूले बनाइदिनु कि
मासु एनारोबिक। यो भयो।
पकाएको हेर्नु नि।
जोइस बेकरीको बेकहरू चाहिँ यहाँ छ। ब्रु हुँदैछ।
कुनै कुनै चाहिँ तपाईँलाई थाहा भयो भने लकी गेस गर्नु सक्नुहुन्छ। त्यो म भनिदिन्छु।
सबैभन्दा बबाल चाहिँ यो लाग्यो। त्यो छैन, सबैभन्दा राम्रो चाहिँ यो लाग्यो मलाई। ठिक छ, एउटा एनारोबिक चाखौँ न त है।
एनारोबिक तेह्र थुप्रो एनारोबिक।
यता पनि छ, यो पनि खानु मिल्छ।
होइन, यो नचाखौँ होला, अघि हेरिसक्यो नि त प्लेन वाला।
हेलो।
हेलो।
हाम्रो सन्तोष सर र हाम्रो
एकाडेमीको ब्युटिफुल कफी चाख्न गइरहेको छ।
ओके, आज के के हुन्छ त ल भनिदिनु न त ल।
आज जे हुन्छ दामी हुन्छ। आज सिन्धुपाल्चोकको कफी।
जे भए नि के अरे, अघि फ्राई राइस चाहिँ मिठै थियो है।
फ्राई राइस चाहिँ एकदमै मिठो थियो।
फ्राई राइस नै बन्न थाल्यो है।
फ्राई राइस चाहिँ मिठो थियो। तल यहाँ चाहिँ नाचोस छ, नाचोस छ भने अनि तपाईँ चाहिँ तल गएर फ्राई राइस खाने, यो भएन है।
नाचोस। नाचोसले अघाउँदैन नि त।
भएन है, भएन।
ल किसन सर, कफीको बारेमा थोरै भनिदिनु न।
जस्ट ट्राई गर्नुहोस्, फिडब्याक दिनुहोस्, त्यही हो।
ओके, हाम्रो ब्युटिफुल कफी एकाडेमीबाट कफी, सो नेचुरल एनारोबिक छ एउटा, अर्को चाहिँ नेचुरल। हाम्रो यो नेचुरल चाहिँ कहाँबाट होला? सबै सिन्धुपाल्चोकबाट है। सो सिन्धुपाल्चोक, सिन्धुपाल्चोक, सबै सिन्धुपाल्चोक कफी। अनि हाम्रो पनि छ साइडमा काभ्रे तेह्रथुम, अल्सो सिन्धुपाल्चोक।
कसलाई प्याकिङ?
उहाँ दाइलाई हो।
हाम्रोमा टेकअवे पनि हुन्छ।
हुन्छ।
टेकअवे पनि हुन्छ है। हाम्रो जोइस बेकरीको बेकरी छ।
Take away coffee, take away.
बेकरीको master उहीँ हो। महाराजगञ्ज आउनुभयो भने उहीँ भेट्नुहुन्छ तपाईँले दिउँसोको टाइममा।
डे टाइममा पढ्ने भनेपछि मैले नै पढाउँछु।
है। रमन दाइ चाहिँ एक्लै।
म फ्रुट्स इन्जोय गरिरहेको छु।
खिच्दै।
एन्सर्स राइट भयो होला?
भयो।
भयो होला। ओके, let's see है। सो अगाडि पल्टाउनुहुन्छ।
यो तपाईँ स्टोरी नै हाल्नुहुन्छ होला है?
जस्ट एउटा उयसको लागि हो, युट्युबको मेमोरीको लागि हो। सो फर्स्टमा चाहिँ लेख्नु भएको छ चाहिँ what is the main coffee species used for भन्ने, त्यो अरबिका चाहिँ राइट भएको छ है। सो अरबिका चाहिँ राइट छ होइन। अनि नेक्स्ट भनेको which country is known for birthplace of coffee, यो त तपाईँले पढ्नु नि भयो होला नि, इथियोपिया, that is correct. ताली, वा ताली ताली। अनि what is espresso भनेर लेखाएको छ होइन, के लेखाएको छ त तपाईँले? Method, brewing method that uses water to extract quickly होइन, त्यो नै राइट हो। किनकि एस्प्रेसो त खासमा एउटा वे हो नि त, तरिका बनाउने हो नि त। अनि नेक्स्ट के छ त?
What is the term?
Term single origin, यो चाहिँ तपाईँलाई गाह्रो भएको थियो होइन, तर त्यो पनि राइट छ, त्यो पनि राइट छ, त्यो पनि राइट छ। नेक्स्ट चाहिँ which coffee is made by adding steam milk to espresso, यसमा चाहिँ मोका लेख्नु भएको छ। अब अलमोस्ट राइट राइट जस्तो छ, बट यसमा चाहिँ हामीले चाहिँ मोकामा चाहिँ एडिसनल चाहिँ चक्लेट पनि हाल्छौँ क्या।
मैले त्यही लगाइरहेको थिएँ कि।
त्यही भएर चाहिँ एन्सर चाहिँ खासमा चाहिँ लाते हो।
मैले भनेको नि, मैले भनेको नि लाते भनेर।
हुन्छ, मिलेन। ओके, एन्ड the next छ what is the primary difference between cappuccino and लाटेमा चाहिँ the ratio of, त्यो चाहिँ मिलाएको छ है, किनभने मिल्कको डिफरेन्स हुन्छ। नेक्स्ट चाहिँ what is flat वाइटमा चाहिँ के लेख्नु भएको छ त? कुन चाहिँ हो? नम्बर सीको भयो, espresso with steam milk and a thin layer of microfoam, that is also correct होइन, होइन फ्ल्याट वाइट नै हो। अनि लास्टमा चाहिँ what does body refer to in coffee tasting भनेर छ होइन, तपाईँले लेख्नु भएको छ एसिडिटी लेभल। एसिडिटी लेभल चाहिँ होइन,
होइन हौ, के होला?
यो चाहिँ खासमा चाहिँ नम्बर सीमा the weight and texture coffee होइन। बडीको मिनिङ के हो भन्दाखेरि बडी क्या, अब हामी हाम्रो बडी जस्तै हो क्या, अब कतिको भारी छ होइन, कतिको लाइट छ भन्ने जस्तै कुरा जस्तै हो। भनेको तपाईँको सबै मिल्यो अलमोस्ट होइन, कतिवटा मिलेन? दुईवटा मिलेन है, दुईवटा मिलेन।
यो र यो।
एउटा र दुईवटा मिलेन। त्यही पनि स्टिल राम्रो थियो है, ट्राई चाहिँ राम्रो थियो ट्राई तपाईँको होइन, किनकि आठवटामा दुईवटा मात्रै नमिल्या त हो नि, राइट? अब
एकदम के अरे, के भनौँ तपाईँलाई, अब यो चाहिँ खतरै अपर्च्युनिटी जस्तो लाग्छ, किनकि अब डिफ्रेन्ट प्लेसको तपाईँले कफीहरू टेस्ट गर्नु पाइरहेछ नि त। I guess it's a big opportunity to taste different flavor coffee बिन्सहरू।
English specialty coffee day पऱ्यो भने चाहिँ तपाईँले के गिफ्ट पाउँछ? ओ नो, केही पनि छैन। ल ठिक छ, तपाईँ ट्राई गर्नु न त।
के कुन कलर तान्नु हौ?
रेड नतान है।
ल पिङ्क ल। केही पनि छैन होला, मैले थाहा।
नो नो, ठिक छ, नो वरिज। अब आउने थर्सडे फेरि यसरी गरौँ ल, maybe coming Thursday maybe तपाईँले पढ्न सक्छ, स्योर। त्यही, thank you so much. तपाईँ नि गर्नु।
The temperature of the drink.
छ।
क्यापुचिनो त ऊ हुन्छ नि त होइन?
It's a question. Difference between cappuccino and a latte है।
यो होइन।
के कुन हो लाग्छ तपाईँलाई?
The amount of espresso होइन, ratio of milk to
यो सी हो।
ल next number 7.
What is a flat white?
Latte with extra foam. Strong black होइन, espresso with steamed milk and a thin layer of
No milk यो होइन। यो पनि होइन।
Cappuccino with cinnamon.
यो।
Latte with extra foam.
Extra foam, flat white भनेको latte with extra foam, are you sure?
Yeah, I'm pretty sure. I think.
कति percentage sure?
90%.
Oh my God.
C हो कि?
ल नम्बर 8.
हुनसक्छ। नम्बर 8.
न है, नो सपोर्ट है, नो लाइफ लाइन।
यो अलिक obvious जस्तो सुन्यो क्या।
What?
आफ्नो आफ्नै एन्सर है, आफ्नै नलेजको टेस्ट हो है यो गाइज।
तर कतिवटा उसमा त ऊ सेन्समा लाउनु पर्ने हो क्या।
हाम्रो लोकेन्द्रको एन्सर मान्छे रिभिल गर्ने। सो यहाँभरिमा चाहिँ तपाईँको टोटल चाहिँ सबै राइट चाहिँ छैन, दुइटा चाहिँ रङ छ। ओके, यस, दुइटा रङ छ। सो फर्स्टमा चाहिँ तपाईँको सिङ्गल ओरिजिन भनेको चाहिँ सिङ्गल फ्लेभर प्रोफाइल होइन कि तपाईँको चाहिँ यो खासमा चाहिँ सिङ्गल ठाउँको भनेको है, जस्तै सिङ्गल फार्मर रिजन भनेको एउटा ठाउँको कफी चाहिँ यो भनेको। अनि नेक्स्ट चाहिँ तपाईँको ठ्याक्कै अर्को रङको बारेमा भनिदिन्छु, तपाईँको थर्ड वेभको बारेमा। तपाईँको थर्ड वेभ कफीले चाहिँ केमा फोकस गर्छ भन्दाखेरि चाहिँ मास कफी प्रडक्सन नभएर चाहिँ क्वालिटी, सस्टेनेबिलिटी एन्ड ट्रेसेबिलिटी।
त्यही दुइटामा कन्फ्युज भइरहेको थिएँ म चाहिँ,
सो यो थर्ड वेभले चाहिँ यसमा चाहिँ फोकस गर्छ भन्ने कुरा।
किनकि त्यो first second wave, first second third wave भन्ने पढाएको थियो नि त हामीले।
यस,
एउटामा चाहिँ फर्स्ट वेभमा चाहिँ त्यो कुनै के थियो, सेकेन्ड वेभमा चाहिँ हामीले जस क्याफेहरू जस ओपन गर्ने समथिङ त्यस्तै थियो क्या। अनि त्यही अनुसार चाहिँ मास त्यो सी र डीमा चाहिँ म कन्फ्युज भइरहेको।
हो, जस ठिक छ। अरू राइट, अरू कुराहरू चाहिँ राइट नै छ। सो यो चाहिँ हाम्रो एन्सर। सो सिम्पल, यो चाहिँ भनौँ न जस्ट फर फन, कतिको थाहा छ कफीको बारेमा, किनकि हामीले स्पेसल्टी कफी नै ब्रु गरिरहेको छौँ। अब स्पेसलिटी क्वेसन्सहरू पनि छन् चाहिँ हाम्रो यसमा चाहिँ। छिरिङजीको एन्सर है, फर्स्टको चारवटै राइट छ। So which coffee is drink, so latte right. अनि डिफ्रेन्स बिट्विन क्यापुचिनो र लाटेमा चाहिँ टेम्परेचर होइन कि त्यसको रेसियो हुन्छ क्या। त्यसको रेसियो मिनिङ चाहिँ त्यसमा चाहिँ फोम कतिको छ। सो क्यापुचिनोमा अलिकति धेरै फोम हुन्छ अनि लाटेमा चाहिँ त्योभन्दा अलिकति कम हुन्छ। हो, फोम, हजुर, फोम।
पोर्सन भन्दा नि त्यो फिज हुन्छ नि।
फोम, माथिपट्टिको फोम। यस।
बेसी र कम हुन्छ।
यस। अनि लास्टमा छ, what does body refer to the coffee tasting है भनेर तपाईँले चाहिँ अरोमा भन्नुभएको छ। अरोमा होइन, खासमा चाहिँ बडी भनेको चाहिँ यो हाम्रो कफीको चाहिँ वेट भन्छ हामीले चाहिँ होइन। सो यहाँ लेखाएको छ वेट एन्ड टेक्स्चर भनेको छ। अझै तपाईँले कफी खायो भने चाहिँ तपाईँको टङ र प्यालेटमा चाहिँ कसरी बस्यो, हेभी वेमा बस्यो कि लाइट वेमा बस्यो भन्ने कुरा हुन्छ क्या बडी भनेको चाहिँ होइन। तपाईँ कुनै क्याफे जानुभयो, कुनै क्याफेमा चाहिँ अब अलिकति हेभी बडी टाइपको कफी हुन्छ, कुनैमा चाहिँ लाइट बडी टाइपको कफीहरू हुन्छ क्या, बुझ्नुभयो नि? त्यो चाहिँ अब प्यालेटमा थाहा हुन्छ कफी खाइसकेपछि अब।
यो एसिडिटी र यो एउटै एउटै भयो कि।
यसमा 8 ल्याउने उहाँ पनि खिचौँ, बट हो, तर गिफ्ट चाहिँ पाउँछ कि पाउँदैन?
गिफ्ट पाउँछ कि पाउँदैन?
गिफ्ट चाहिँ पाउँछ कि पाउँदैन त्यहाँ चाहिँ हो। एउटा एउटा राउन्ड चाहिँ क्रस भयो अब।
यस्तो कालो देख्ने बित्तिकै।
सबैमा कालै हुन्छ।
पऱ्यो कि परेन?
पऱ्यो पऱ्यो, फिक्स।
वा, पऱ्यो पऱ्यो, खाली भयो, खाली पऱ्यो।
हेर्नु नि त, कुनमा लेखेको छ।
पिङ खानु भनेको थियो।
कसले?
त्यहाँनिर पिङ आएको थियो फर्स्टमा।
अघि पिङ भएको थियो।
येल्लो नलियो।
यहाँ हाल्न पाएन है अब। लकको खेल छ। All about luck.
लेखेकै देख्दिनँ त कुनैमा पनि।
कहाँ देख्ने गरेर राख्छु त?
पिङमा छ क्या कसममा।
ल, हजुरको यो चाहिँ हुनसक्छ ल।
परेन परेन।
Oh my God, luck is all, luck is all. Try again, try again next Thursday. Guys, no worries.
High quality coffee रे। हाई क्वालिटी त अब 1200 माथि जानु पऱ्यो नि, तर 600, 800देखि 1600 हुन्थ्यो, यहाँ त 1200देखि 2000 मिटर छ।
कुन होला?
यही गर्नु पऱ्यो नि अब।
ओके, तपाईँले सब राइट मिलाउन सक्नुहुन्छ?
कोसिस कोसिस। Which of the following processing method often result in the coffee with fruity and wine like रे, wine रे। वेट हलमा त वाइन आउँदै आउँदैन। वास भनेको त वेट हलै भइहाल्यो। नेचुरल ड्राई रे, हनी प्रोसेस रे, हनीमा के हुन्छ रे? नेचुरल नेचुरल पनि खै ड्राई ड्राईमा कस्तो रहेछ आएको जस्तो लाग्ने। यो चाहिँ अब उसमै फरक पर्छ नि होइन।
Which term describe the natural
Which term describes the natural acidity found in the Which term describes the natural acidity found in the Which term describes the natural acidity for the special acidity भन्दा बढी
ओके, सो के छ अशोक?
ठिक छ।
ठिक छ। अनि कस्तो लाग्यो आज हाम्रो coffee, specially coffee day?
All good, राम्रै छ।
All good.
Test गर्यो, त्यही हो।
टेस्ट गऱ्यो, त्यही है। नेक्स्ट थर्सडे नै आउने होला नि त? स्योर हो?
त्यस बेला गाउँ गएन भने आउँछु।
Okay, thank you so much for coming Ashok. अनि नेक्स्ट टाइम चाहिँ यसो क्यामेरा पनि बोकेर फेरि हाल्छ।
हुन्छ।
ओके ल गाइज, चिट्ठा।
समेत सुनिल गयो, सुनिल छिटो पाउन ए आइसक्यो।
के भाग्यले साथ देला?
अरे क्या।
इफ तपाईँले दिन्छ भने यसमा केही लेखिएको छ? Nothing. Better luck next time or next Thursday or next. ल,
खास के त
यो चाहिँ चिट्ठा, इफ पऱ्यो भने मेबी तपाईँहरूले केही पाउन सक्नुहुन्छ।
छैन।
छैन। Okay, next Thursday.
Next order
Oh no, last but
छ जस्तो लागेन।
छैन। ओ नो, एकैछिन, तपाईँले यहीँ चाहिँ नहालिदिनु ल।
सबैले के के झिकाले?
नहाल्नु।
रेड रेड रेडमा हेर त। येल्लो येल्लो झिकाल। पख न, म चुज गरेँ। यस्तो गरौँ न, सुनिलको तान न। तिम्रो भाग्य खै कतिको डिप्रेस मान्छेको भाग्य कतिको धेरै।
पऱ्यो। Oh no. Okay, no worries guys, next Thursday पनि हुन्छ। अनि होइन, लाइक अब लक भनेर त्यस्तै, अब एकजनाले अघि पाइसक्यो होइन।
ल, हाम्रो चाहिँ अब इन्डिङ हुँदैछ अब है, इन्डिङ।
Hello hello.
हाम्रो बिहाइन्ड the camera चाहिँ हाम्रो तेन्जिङ थियो पहिलेदेखि, अस्तिदेखि, आज बिहानदेखि है। यता चाहिँ हाम्रो साउनी।
साउनी।
कफी बिन्सको साउनीहरू। आजको चाहिँ ब्युटिफुल कफीको थियो है, देख्यो होला। ल, केही भनिदिनु लास्ट अन्तिम।
लास्ट।
क्लोजअप रे।
क्लोजअप।
कि उहाँहरूको केही खिच्नु हामी र?
उहाँ पनि खिचौँ न, तर क्लोजअप।
क्लोजअपै हाल्नु।
क्लोजअप नै गरौँ न एकछिनमा होइन। तर स्पेसली कफी डे आज हाम्रो भनौँ न third time. So last time two time पनि राम्रो भएको थियो, अनि यो टाइम पनि एकदमै रमाइलो भएको थियो। अनि मोर भनौँ न, हाम्रो कस्टमर्सहरूसँग मोर इन्टरेक्टिभ हुन पाउँदाखेरि चाहिँ एकदमै रमाइलो हुन्छ हामीलाई चाहिँ, हामी अनि हाम्रो बरिस्ताहरू सबैजनालाई चाहिँ। अनि सो thank you to हाम्रो ब्युटिफुल कफी आज भएको थियो, सँगसँगै हाम्रो कफीहरू स्कुल अफ कफी बिन्स। अनि फेरि नेक्स्ट टाइम थर्सडे पनि हुन्छ, सो प्लिज नेक्स्ट टाइम पनि आउनु होला।